बेलामा मैले जाँरसी रातभरि खाइदिन्थेँ। मैले चाहिँ कुनै घरको पनि परवाह गर्थेन, कुनै छोराछोरीको पनि मतलब गर्थिनँ। अनि म जहाँ जहाँ गएँ भने खान बस्यो भने म चाहिँ उतै बास बस्ने, उतै सुत्ने, बाटो घाटो मलाई चाहिँ कुनै परवाह हुन्थेन।
ए, अनि मैले यो पनि सुनेको अङ्कल, तपाईँले क्रिस्चियनहरूको विरोध पनि गर्नुहुन्थ्यो भनेर, के कति कुरा साँच हो यो चाहिँ?
हजुर, वास्तवमा मैले धेरै विरोध गर्थेँ। क्रिस्चियन भनेको त अब के काम छैन क्या हो, डेली शनिबार चाहिँ चर्च जान्छन्, अनि त्यो
एक दिन विश्राम गर्ने दिन छ, बल्ल बल्ल आएको छ होइन?
बल्ल बल्ल आएको छ, अब कपडा धुनु छ फल्ना अनि फल्ना, अनि घरमा काम छैन यिनीहरूको, अनि चर्च जान्छन् भन्थे। तर वास्तवमा चाहिँ अब कुरो अर्कै रहेछ। 65 सालमा म हलदार पदमा बरुवा भएर दैलेख थियो, लालीगाँडा चौकीमा मेरो पोस्टिङ भयो ड्युटी।
ए, तपाईँ नेपाल प्रहरीमा पनि आबद्ध हुनुहुन्छ?
अब त्यो बेलामा चाहिँ त्यो मरेको ठाउँमा मेरो पोस्टिङ भयो।
हजुर
अनि अब त्यहाँ चाहिँ अब दुई तिनजना चाहिँ दैलेखमा हलदारहरू मरिसकेका रहेछन्, अब तेरो पनि यही ठाउँमा पोस्टिङ भएको छ, तँ पनि मर्नेछस् भनिदिए। हेर्नुहोस्, अब मान्छेले मर्नुभन्दा बौलाउनु जाति भने जस्तो, अब मरे मर्छु, अब बाँचे बाँच्छ, अब बुढी अब छोरीलाई चाहिँ लिएर चर्च जाऊ भनेर मैले आफै पठाएको।
हजुर। ए, तपाईँले छोरीको खातिर चाहिँ भन्नुभयो।
मैले छोरीको खातिर छोरी बाँचोस् भनेर मैले चाहिँ चर्च पठाएको। यो त पागल भइसक्यो, यो त होइन, अब यस्तो चल्ने चाहिँ होटल छोडेर यसका सबै चाहिँ रक्सी पानीहरू बेच्न छोडेर अब चाहिँ चर्च जान लाग्यो भनेर खुदै अब मालदाई सालदाईले चाहिँ अब जेठदाईले त धेरैले भने, भान्जा भान्जीहरूले सबैले चाहिँ भने, बाटो सत्य र जीवन परमेश्वर येशू ख्रीष्ट मै हुँ, उहाँद्वारा बाहेक पिता कहाँ कोही फेरि पुगेसकी कैकन कैक गएर ल ओ मार हाम्रो विश्वास गरी परमेश्वर हाम्रो चिनी अब नै समय एक ठिक ठिक मने तिनजना माने मृत्यु छन्।
तपाईँ
यी हाम्रो चाहिँ अब हो कि कब हो यी संसार छोड्क छैन र हाम्रो बेलैमा प्रभु येशू ख्रीष्ट चिनकन स्वर्गके नागरिक हुई यो मार यी हमार शरीर पवित्र आत्मा के मन्दिर हो। 1 कोरिन्थी 2 कोरिन्थी 3 के 17 मा लिखल्ला। त्यस कारणले हाम्रो चाहिँ दाजु भैया सबको दाजु बहिनी हाम्रो सबको हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वर हुन्छ कहीँ चिन्दी कहीकन मै अपनो गई यो चाहिँ समाचार दिए।
सम्पूर्ण विश्वासी परिवारहरूमा म अनिल थापा मगरको तर्फबाट जय मसीह। र आज मसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ, कारण उहाँको जीवनमा परमेश्वरले एकदमै विशेष कार्यलाई गर्नुभएको छ, आश्चर्य कर्मलाई गर्नुभएको छ। ख्रिस्टलाई सताउने व्यक्ति आज ख्रिस्टको खातिर सताइने व्यक्ति बनिनु भएको छ। एउटा चौधरी जातिबाट आज येशूसम्म आउनुभएको छ। यो सब कसरी भयो त? म विश्वास गर्छु यो भिडियोद्वारा तपाईँले पक्कै पनि आशिष पाउनुहुनेछ। जसै उहाँले आफ्नो गवाईलाई बताउनुहुनेछ, तपाईँले अझै परमेश्वरको अनुग्रहलाई देख्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। जय मसीह अङ्कल,
जय मसीह बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै
तपाईँको छोटो परिचय दिनुहोस् न।
हुन्छ। मेरो नाम भीमबहादुर चौधरी हो। मेरो एकजना परिवार हुनुहुन्छ, दुईजना छोरी, र म हाल बान्याबारमा बस्छु। मेरो सानो पसल छ, नास्ता पसल छ।
ए, अनि प्रभुलाई पाउनु भएको चाहिँ कति समय भयो नि अङ्कल?
प्रभुलाई पाएको मैले 5 वर्ष भयो अहिले।
5 वर्ष है, झन्डै भनेपछि 2077 सालमा, 77 सालमा प्रभुलाई पाउनुभयो।
हजुर हजुर, 77 सालमा हामीले प्रभुलाई पाएको।
अनि प्रभुलाई मण्डलीमा आउँदै गर्दा अथवा चर्चमा आउँदै गर्दा तपाईँ एक्लो हुनुहुन्थ्यो या परिवार नै हुनुहुन्थ्यो तपाईँसँग?
होइन, म परिवारसँगै हामी सँगै एकैसाथमा प्रभुलाई पाएको हो। हाम्रो चारैजना परिवारले हामी एकैसाथ प्रभुलाई पाएको।
ए, भनेपछि हजुर। ए, अनि प्रभुलाई पाउनुभन्दा अगाडि, येशू ख्रिस्टमा आउनुभन्दा अगाडि तपाईँको जीवन चाहिँ कस्तो थियो बताइदिनुहोस् न।
प्रभुलाई पाउनुभन्दा अगाडि मेरो जीवन त बताउनै नसक्ने कहाली लाग्दो थियो।
हजुर
त्यसमा अब हजुरले क्वेसन गरिहाल्नुभयो। मैले चाहिँ त्यो बेलाको जीवन मेरो लथालिङ्ग थियो। न मैले चाहिँ धेरै म जहाँ रक्सी खान्थेँ, अनि चुरोट बिडी खान्थेँ, सुर्ती तमाखु खान्थेँ।
हजुर।
हरेक अब म कुनै फ्यामिली पनि, मेरो परिवार फ्यामिली पनि म चिन्दैन थिएँ जस्तो लाग्छ है। त्यो बेलामा मैले चाहिँ नि अब डिप्रेसनमा पनि गएको मान्छे हो।
ए, भनेपछि तपाईँ लागु पदार्थमा एकदमै लिप्त हुनुहुन्थ्यो, त्यो बन्धनमा हुनुहुन्थ्यो।
हजुर हजुर, त्यो चाहिँ त्यो बेलामा मैले जहाँ रक्सी रातभरि खाइदिन्थेँ। मैले चाहिँ कुनै घरको पनि परवाह गर्थेन, कुनै छोराछोरीको पनि मतलब गर्थिनँ। अनि म जहाँ जहाँ गयो भने खान बस्यो भने म चाहिँ नि उतै बास बस्ने, उतै सुत्ने, बाटोघाटो मलाई चाहिँ कुनै प्रवाह हुन्थेन।
ए
त्यस्तो अवस्था थियो मेरो, गन्जागोल अवस्था थियो।
हजुर।
मैले चाहिँ कुनै त्यो जीवनको अर्थ नै मलाई थाहा थिएन भन्नुपर्दा।
हजुर। अनि मैले यो पनि सुनेको अङ्कल, तपाईँले क्रिस्चियनहरूको विरोध पनि गर्नुहुन्थ्यो भनेर, के कति कुरा साँचो हो यो चाहिँ?
हजुर, वास्तवमा मैले धेरै विरोध गर्थेँ। क्रिस्चियन भनेको त अब के काम छैन क्या, डेली शनिबार चाहिँ चर्च जान्छन्, अनि त्यो बल्ल बल्ल आएको छ, उहाँ चाहिँ अब कपडा धुनु छ फल्ना अनि फल्ना, अनि घरमा काम छैन यिनीहरूको, अनि चर्च जान्छन् भन्थे।
एक दिन विश्राम गर्ने दिन छ, बल्ल बल्ल आएको छ होइन?
तर वास्तवमा चाहिँ नि अब कुरो अर्कै रहेछ। मैले नबुझेको रहेछु त्यो बेलामा। जस्तै मैले अरूलाई, मैले चाहिँ क्रिस्चियनलाई दोष लगाउँथेँ, अनि यिनीहरूको चाहिँ यिनीहरूलाई काम नपाएर काम के अरे काम नपाएर चर्च जान्छन् भनेर मैले यिनीहरूलाई क्रिस्चियनहरूलाई दोष लगाउँथेँ त्यो बेलामा।
हजुर हजुर।
तर मैले चाहिँ गलत रहेछु, म आफैलाई चाहिँ म चाहिँ अहिले
अहिले चाहिँ तपाईँले सत्यता बुझ्नुभयो होइन? किन एक दिन शनिबारको दिनमा पनि छुट्टीको समयमा परिवारसँग बिताउने समयमा होइन, आफ्नो कामकाज गर्ने समयमा पनि किन हामी विश्वासीहरू पनि त्यो दिनलाई प्रभुलाई दिन्छौँ भन्ने कुरा अहिले सत्यता बुझ्नुभयो।
मैले सत्यता एकदम।
खासमा साँचो विश्राम त अब शनिबारको दिन सुतेर होइन कि प्रभुमा चाहिँ विश्राम रहेछ भन्ने कुरालाई तपाईँले बुझ्नुभयो है, त्यो शान्ति आनन्द।
आमेन आमेन। जब मैले बाइबल पढ्दै गएँ, यूहन्ना 8:32 लेखेको छ, जब चाहिँ नि सत्यता बुझ्यौ भने सत्यताले स्वतन्त्र पार्छ भन्ने कुरो।
आमेन।
अनि जब चाहिँ नि प्रभुमा जब शनिबार आयो, अनि जब मैले प्रभुलाई पाइसकेपछि अब शनिबार किन जान्छन् भन्ने कुरो, म त शनिबार कहिले आउँछ भन्ने जस्तो भयो क्या, त्यस्तो हुने रहेछ कि।
ज्यू। हजुर। त्यस्तो हो है, पक्का हरेक विश्वासीको कथा है चाहिँ।
हजुर,
अनि तपाईँले प्रभुलाई चाहिँ कसरी पाउनुभयो अङ्कल? एउटा विरोध गर्ने व्यक्ति, इसाईलाई देख्यो भने विरोध गर्ने व्यक्ति, शनिबार पनि के गरेको भन्ने व्यक्ति, आज तपाईँ आफै नै त्यही बाटोमा हुनुहुन्छ, यो सब कसरी भयो? के घटना घट्यो तपाईँको जीवनमा?
वास्तवमा भन्नुपर्दा अब घटना चाहिँ नि अब मेरो जीवनमा त अब थियो नै। म 2062 सालमा म हलदार पदमा बढुवा भएर दैलेखको लालीगाँडा चौकीमा मेरो पोस्टिङ भयो, जो कि प्रहरीमा थिएँ म त्यो बेलामा।
ए, तपाईँ नेपाल प्रहरीमा पनि आबद्ध हुनुहुन्थ्यो? हजुर हजुर
अब त्यो बेलामा चाहिँ नि त्यो मरेको ठाउँमा मेरो पोस्टिङ भयो।
हजुर।
अनि अब त्यहाँ चाहिँ नि अब दुई तिनजना चाहिँ दैलेखमा हलदारहरू मरिसकेका रहेछन्, अब तेरो पनि यही ठाउँमा पोस्टिङ भएको छ, तँ पनि मर्नेछस् भनिदिए। हेर्नुहोस्, साथीहरूले, गाउँको मान्छे अब चाहिँ एक दुईजनाले नि म हो अब त म पनि मर्ने रहेछु यस ठाउँमा त, यो त बर्बाद रहेछ।
ए, त्यहाँ गाउँको मान्छेहरूले? हजुर।
अब जुन ठाउँमा जुन मैले यो सोचेँ, जुन टिम हार्छ नि त्यो टिम हारिरहन्छ क्या, त्यो कहिले जित्दैन भनेर। जुन ठाउँमा मरिरहेछ त्यो ठाउँमा त म पनि मर्ने भएँ भन्ने भयो क्या।
ए, त्यति बेला त युद्ध पनि हुन्थ्यो नि अङ्कल, होइन?
त्यो पनि अब सङ्कटकालको समय थियो।
हजुर।
अनि यसरी चाहिँ नि अब मेरो मनमा डरको आत्मा छिरिसकेपछि मैले त
ए, त्यो जब सुन्नुभयो तपाईँले कि यहाँ पहिले अरू पनि सिपाहीहरू मरिसकेको छ, पुलिसहरू, अनि अब त पनि मर्नेछस् भन्ने जब तपाईँले शब्द सुन्नुभयो, तपाईँमा चाहिँ त्यो डरको आत्मा छिर्यो।
डरको आत्मा छिर्यो।
हजुर।
अनि त्यसपछि मैले त अब साँझ बिहान अब पुरा डराउने, अब साँझ किन पर्छ यो राति किन पर्छ भन्थेँ।
के भयो त्यसपछि चाहिँ? ए
अनि त्यसपछि म सुत्ने बेला म एक्लै सुत्न नसक्ने बेडमा, अनि म जुरुक्क उठ्ने, डर लाग्ने एकदम चाहिँ म खलखली पसिना आउने पुरा, अहिले मर्छु कि कसरी मर्छु भन्ने चाहिँ नि त्यो हुन्थ्यो त्यो अवस्था।
हजुर, डर लागेर। हजुर हजुर
अनि त्यसरी चाहिँ नि अब यहाँ दैलेखदेखि सरुवा होस् भनेर म हजारौँचोटि फोन गर्थेँ। म चाहिँ नि क्षेत्रमा हजारौँचोटि फोन गर्थेँ।
हजुर।
अनि पैसा पनि मैले दिन्छु भन्थेँ क्या, अनि सरुवा होस् भनेर।
ए सरुवा,
अनि मैले त दुईचोटि तपाईँको झोला लिएर घर पनि आएको, जागिर छोडिदिन्छु भनेर भागेर पनि आएको।
ए भागेर आउनुभयो। कारण चाहिँ के थियो भनेपछि तपाईँलाई डर लाग्यो, डर पस्यो, म मर्छु भन्ने डर लाग्यो।
डर लाग्यो, म मर्छु,
र भनिन्छ नि मान्छे कुनै कुरासँग डराउँदैन, तर डराउने कुरा चाहिँ एउटै छ, त्यो चाहिँ मृत्यु हो। किनभने मान्छेले सबै कुरालाई जित्न सक्ला, तर मृत्युलाई कहिले पनि जित्न सक्दैन। र तपाईँलाई त्यही कुरा भयो, अब म बाँच्नु पर्यो, म जोगिनु पर्यो, जसरी भए पनि अब पैसा तिरेर सरुवा हुने हो कि, यहाँसम्म कि तपाईँ भाग्नु पनि भयो।
म पनि भागेँ।
हजुर
अनि भागिसकेपछि हजुरको अब बिदा लेखेँ, अनि बिदा स्वीकृति भयो, अनि फेरि फिर्ता गएँ। अब मैले अब केही गर्न सक्दैन, म अब हलदारमै राजीनामा आउँछु भनेर आएको मान्छे।
हजुर।
अनि फेरि चाहिँ म असैमा बुढो भइसकेपछि 18 वर्ष पुर्याउनु पर्ने भयो।
ए।
अनि 18 वर्ष चाहिँ खानुभन्दा अनि 18 वर्ष जागिरमा चाहिँ नि 18 वर्ष पुर्याउँदाखेरि मेरो जीवनमा त मैले अब साँझ बिहान जहाँ रक्सी भाङ नखाइकन बस्नु नसक्ने अवस्था, मलाई डर थियो। म एक्लै एक्लै चिच्याउँथेँ, कराउँथेँ। मैले यी कुराहरू मैले धेरै पूजापाठ पनि गरेँ, मैले धेरै ठाउँमा पनि गएँ।
हजुर।
जब मेरो पोस्टिङ चाहिँ नि सुदूरपश्चिममा थियो त्यो बेला, असैमा हुने बेला, अब त्यहाँ त ठुला ठुला चाहिँ मन्दिर छ भन्ने चाहिँ म चाहिँ त्यो त्यहाँ त मान्छे धेरै धामी झाँक्रीहरू आश्चर्यका काम गर्छन् भन्ने पनि सुनेको थिएँ।
हजुर, हजुर। हजुर। छ, छ। ए, तपाईँ त्यस्तो ठाउँमा पनि जानुभयो?
म चाहिँ धेरै ठाउँमा त्यहाँ तीर्थ व्रत पनि गरेँ।
तपाईँ हिन्दूहरूको ठाउँमा पनि जानुभयो, बल्कि तपाईँको आफ्नो चौधरी जातिमा पनि तपाईँको हुन्छ होइन देउता?
हाम्रो चौधरी जातिमा चाहिँ अब जस्तै फरक किसिमका चाहिँ देवी देवता मान्ने चौधरी जातिको चलन छ, जसमा चाहिँ माटोका भाँडाहरू बनाउने, काठका चाहिँ त्यो अनि पूजापाठ गर्ने त्यो चलन छ।
हजुर।
अब हामी चाहिँ हिन्दू हौँ भन्छौँ चौधरी जातिमा, तर चौधरी जातिलाई हामी हिन्दू मान्दैनौँ क्या, हिन्दू होइनन्।
ए, हजुर।
अब शिवलाई मान्थेनौँ हामी पहिला, शिव कुनै भगवान् राम सीता महाराजा यो कसैलाई मान्दैन त्यो चौधरी जातिले, हामीले भनौँ न, हामी त माटो अनि त्यसपछि अब चाहिँ आफ्नै छ त्यो, त्यसरी चाहिँ पूजापाठ गर्ने हो।
ए। ए, तपाईँहरूको आफ्नै छ? अच्छा, अच्छा। अनि तपाईँले त्यहाँ पनि आफ्नो निको हुनलाई प्रयास गर्नुभयो?
त्यहाँ त धेरै प्रयास गरियो। अब धेरै म आइसकेपछि अब म किन यो मान्छे जाँड खान्छ भनेर कसैले यी कुराहरू चाहिँ क्वेसन गर्थेनन् क्या।
धेरै गर्नुभयो। हजुर।
झन् त्यसैमा चाहिँ मलाई चाहिँ अब मेरा पिछा लाग्ने खाउँ भन्ने धेरै साथीहरू भेटिए।
ए।
तर चाहिँ अब त्यो बेलामा अब धेरै अब गुरुवाहरू पनि अब धामी झाँक्री पनि गराउँथेँ मैले।
हजुर।
अब त्यही चाहिँ अब धेरै औषधि उपचार पनि गरियो, तर चाहिँ त्यो निको हुने चान्स मलाई चाहिँ म असम्भव लाग्यो। मैले जब म 75 सालमा 2075 सालमा असै भइसकेपछि रिटायर भएर घरमा आएँ। घर आइसकेपछि एक वर्ष पछाडि मेरो कान्छी छोरी क्रिसा जन्मिसकेपछि ऊ पनि बिरामी भए।
हजुर। ए। ए, हजुर।
अनि वास्तवमा उसले बिरामी भइसकेपछि उसलाई औषधि उपचार गर्दा अनि सबै कुराहरू धामी झाँक्री ल्याएर अब यो बाँच्दैन भने
ए, यता तपाईँलाई पनि त्यस्तै हुँदैछ बिरामी होइन, मृत्युको डर।
म त बिरामी नै छु, म त मान्छे चिन्दैन एकदम।
एक हजुर, एकातिर तपाईँको छोरीलाई पनि गाह्रो भयो।
छोरीलाई पनि गाह्रो भयो।
हजुर, बताउनुहोस् हजुर।
अरे अनि यहाँका गुरुवा धामीले भन्छन्, अनि बाँके बर्दियाका कैलालीमा छ भन्छन्, उतादेखि बोलायो अब दाङतिर देखाउँछन्।
हजुर।
यसरी चाहिँ धेरै गुरुवाहरूलाई चाहिँ नि मैले घरमा खेरेँ, तर चाहिँ
सिप लागेन।
केही सिप लागेन। त्यसपछि वास्तवमा अब त्यो बेलामा चाहिँ नि अब मान्छेलाई मर्नुभन्दा बौलानु जाति भने जस्तै, अब मरे मर्छु, अब बाँचे बाँच्छ, ए बुढी अब यो छोरीलाई चाहिँ लिएर चर्च जाऊ भनेर मैले आफै पठाएको हो।
हजुर। ए, तपाईँले छोरीको खातिर चाहिँ भन्नुभयो।
मैले छोरीकै खातिर छोरी बाँचोस् भनेर मैले चाहिँ चर्च पठाएको
ए, तपाईँले आफ्नो लागि होइन कि तर छोरीको लागि चाहिँ भन्नुभयो।
छोरीको लागि।
तपाईँले हस्पिटलमा पनि लानुभयो?
हस्पिटलमा पनि लाग्यो। त्यो हस्पिटल चाहिँ अब दबाई खान्छ, उल्टी गरेको गरेै छ, केही केही
हस्पिटलले के भन्यो डक्टरहरूले? ए, डक्टरले पनि केही त्यस्तो रोग पत्ता लगाउन सकेन? मतलब हस्पिटलमा पनि तपाईँले चङ्गाइ पाउनु भएन, आफ्नै चौधरी जातिको देवी देवतालाई पुज्दा पनि चङ्गाइ पाउनु भएन।
भएन
अनि अन्तिम केही सिप नलागेपछि तपाईँ चर्चमा पठाउने निर्णय गर्नुभयो। तपाईँले ल्याउनु भयो कि पठाइदिनु मात्रै भयो छोरीलाई?
एकदम।
कसरी के भयो त्यसपछि घटना?
मैले त म बिहानै अब जाँड खाइसकेको थिएँ, म चाहिँ अब होइन, अब म जाँड खाइसकेको थिएँ बिहानै, अब तिमी जाऊ लिएर जाऊ, आज शनिबार हो, त्यहाँ छोरीलाई लिएर जाऊ भनेर मैले चाहिँ नि अब त्यो बेला त मैले बुढीलाई कुट्थेँ, अनि सुरुमा पुरा चाहिँ कलह झै झगडा हुने, अनि उसलाई चाहिँ नि मैले अब देख्नै नसक्ने, अझ आज मरिने भोलि मरिने, न चाहिँ घरको छ त्यो घरको कुनै न घरको चाहिँ माया छ न सन्तानको माया छ भने जस्तै होइन।
हजुर। हजुर। ए, श्रीमतीलाई कुट्नुहुन्थ्यो? ओहो। हजुर। हजुर।
त्यो अवस्थामा चाहिँ नि भयो। अब हाम्रो चौधरी जातिमा भनौँ, अब एउटा कुरो मैले भन्छु, अब चौधरी जातिमा चाहिँ अब जुन मान्छेलाई हेला गर्छन् भने त्यसलाई हेला गरेर चाहिँ मार्ने जस्तो के, जे हेला गऱ्यो भने त्यसलाई हेलामै राख्छन् भने जस्तै।
ए।
हजुर हजुर।
अनि चर्च जाऊ भने मैले, अनि चर्च अनि छोरीलाई लिएर चर्च आइन्। चर्च आइसकेपछि अनि चर्चमा अब के भयो म थाहा भएन, म आइनँ।
हजुर।
अनि म लिन आएँ ट्याक्क 1 बजे यहाँ चर्च छुट्छ भन्ने कुरा
ए, तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई त्यो सानो नानीलाई प्रार्थना गर्न चर्चमा लग भन्नुभयो शनिबारको दिनमा, तपाईँ चाहिँ घर बस्नुभयो।
हजुर म घर बसेँ
तर अब चर्च सकिने, सङ्गति सकिने समय भएपछि तपाईँ चाहिँ लिन आउनुभयो।
समय म लिन आएँ हजुरको।
हजुर।
अनि लिन आएँ, अब 1 बजे म लिन आएँ। अनि पास्टर बुवा बस्नु भएको थियो, मेरो श्रीमतीलाई सम्झाइरहनु भएको थियो, अनि प्रार्थना गरेर सबै गइसक्नु भएको थियो।
हजुर।
अनि सम्झाउने बेलामा म पनि ठ्याक्क त्यहीँ आएँ। आइसकेपछि उहाँले अनि ल यस्तो छ, अनि तपाईँ नआत्तिनुहोस्, सान्त्वना दिनुभयो, अनि छोरी ठिक हुन्छ भनेर भन्नुभयो।
हजुर। हजुर। हजुर।
अनि मैले भने अनि यस्ता बड्डो पढे लेखा छैन होइन, यो कसरी भन्न सक्छ, यो चाहिँ नि अब हस्पिटलले पनि चाहिँ मलाई अब हस्पिटलको दबाईले पनि काम नगर्ने, अनि महिनौ महिना भइसक्यो हस्पिटलको चाहिँ हरेक रिपोर्टहरू चाहिँ सब क्लियर छन् भन्छ, केही पनि देखाउन्न
हजुर। हजुर। हस्पिटलले त्यत्रो ठुलो पढे लेखेको डक्टरले त उपचार पत्ता लगाउन सकेको छैन। एउटा वृद्ध पास्टर, जो हाम्रो पास्टर शिवबहादुर वृद्ध हुनुहुन्छ, लगभग 79 वर्षको हुनुभयो।
सकेको छैन
अब एउटा वृद्ध पास्टरले भनेको झन् के साँचो होला भन्ने जस्तो भयो तपाईँलाई।
भयो। अनि यत्रा गुरुवाहरू छन्, धामीहरू छन् पुरा, उनीहरू त पुरा, अनि हामीले चाहिँ अब उनीहरूले त हामी चाहिँ आगो बाल्छौँ भन्छ, अब चाहिँ होइन घरमा आगो लाउँछु भन्छ त्यो गुरुवाले, अब त्यस्तो मान्छेले त अब बचाउन सक्दैन भन्यो।
हजुर। बुढाहरूले। हजुर।
भनेपछि अब अनि बड्डालाई त केही थाहा रहन्छ, यो 21औँ शताब्दीको चाहिँ अब अवस्थामा वैज्ञानिक युगमा अनि बड्डाले चाहिँ के को बाइबल पढ्ने हामीलाई सल्लाह दिन्छ भने मैले।
हजुर।
तर त्यो त सत्य कुरा चाहिँ के रहेछ भने हजुरको, जब बाइबल मैले लिएर गएँ अनि घरमा गइसकेपछि अनि छोरी चाहिँ दुध खान्छु पानी खान्छु भनेर त्यो शब्दहरू दिन लाग्यो के गइसकेपछि
ए, यहाँ चर्चबाट प्रार्थना भएर गइसकेपछि त्यस्तो पहिला भन्थेनन् त्यो नानीहरू।
कहाँ त्यो केही नै, त्यो चाहिँ पानी खानु केही नै, पुरा चाहिँ त्यो मरेको हो कि बाँचेको हो कि, अनि त्यस्तो।
ए, त्यस्तो है,
अनि त्यसपछि अब आफू
प्रार्थना गरेको दिनमा त्यस्तो भयो।
त चाहिँ मर्ने अवस्थामा म पनि मर्छु भनेर जाँड मात्रै खाने जडिया, सबैले मलाई जडिया भन्थे त्यहाँ होइन।
हजुर। हजुर।
अनि त्यसपछि अब छोरी पनि त्यस्तै, अब छोरी अबलाई बचाउनु पऱ्यो भनेर अब मैले बाइबल एक मनले नलैजा भन्छ, एक मनले लैजा भन्छ। अनि त्यसपछि बाइबलले पैसा छैन भने पनि पछि दिनु होला बरु पैसा, यो बाइबल लैजानुहोस् भन्नुभयो।
हजुर। ए, पास्टर बाले त्यस्तो पनि भन्नुभयो, पैसा अहिले पर्दैन, बाइबल लैजानुहोस् तपाईँ।
भन्नुभयो पर्दैन, बाइबल लैजानुहोस्, पढ्नुहोस्, बाइबल लगेर घरमा पढ्नुहोस् भन्नुभयो।
हजुर। हजुर।
तर मैले बाइबल लगेर घरमा पढेँ। ल आज हेरौँ नि त, आज चर्च गएको छौँ, के चमत्कार हुने रहेछ।
हजुर।
त्यो मैले चुनौती दिएँ, त्यो बड्डाले भनेको सही हो कि होइन, ल म आज त जहाँ रक्सी खान्न यार बुढी, ल्या भात भनेर।
तपाईँले चुनौती दिनुभयो।
अनि त्यसरी। अनि त्यसपछि मैले चाहिँ जब खाना खाएँ अनि म चाहिँ सुतेँ।
हजुर।
जब सुतिसकेपछि म एकछिन बाइबल पढेँ, बाइबल केही बुझिएन हजुरको, केही बुझिनँ।
त्यो जायज पनि हो, केही त बुझिन्न पहिलोचोटि पढेको।
अनि केही बुझेन मैले। अनि धन्यवाद भन्नुहुन्थ्यो उहाँले, धन्यवाद चाहिँ दिउँ त, धन्यवाद दिएर मैले सुतेको, धन्यवाद दिउँ थाहा थिएन, केही थाहा थिएन।
ए, प्रार्थना त्यति बेला तपाईँलाई प्रार्थना भन्ने पनि थाहा थिएन।
अनि त्यसपछि धन्यवाद दिएर चाहिँ नि मैले सुतेँ।
हजुर।
सुतिसकेपछि अनि रातभरि, अब रात बितेको मलाई थाहा भएन, एकाएक 6 बजे मैले भङ्गै उज्यालोमा मैले बिउतेछु।
6 बजे त्यसरी तपाईँ कहिले पनि सुत्नुहुन्थेन।
6 बजे रातभरि नसुत्ने, रातभरि तल माथि गर्ने, रातभरि।
हालेलुया।
अनि होइन घरमा तपाईँको मेरो होटल थियो, मैले जहाँ रक्सी जाने सबै मेरो बुढीले लुकाउँथे, ताला लाउँथे, मैले तालासाला फुटालेर जहाँ रक्सी खान्थेँ राति।
त्यो त अचम्म भएन र त्यो है। राति।
अनि त्यसपछि हजुरको यो भन्ने बेला पनि अचम्म लाग्ने, यो लाजको मर्नु जस्तो कुरो छ क्या।
हजुर।
अनि त्यसपछि अब बियर क्वार्टरहरू सबै मैले चाहिँ खाएर रित्याइदिन्थेँ पसलमा सामानहरू आफूले खाएर।
पसलमा ल्याएको सामानभरि आफूले खाएर सकाउनुहुन्थ्यो।
अनि अरूलाई मान्छे ल्याउने, अझ मान्छे ल्याउने, बोलाउने, खुलाउने साथीहरू।
ए, साथीहरू।
अनि रातभरि जाग्ने, चिच्याउने। अनि रातभरि चाहिँ अब म मरेन भने त दिउँसो मर्दैन, म दिउँसो कसरी मर्छु भने त्यो आत्मा ममा हुने के डर लाग्ने,
ए, तपाईँलाई राति चाहिँ एकदम डर लाग्ने मर्छु भनेर, अब उज्यालो भएपछि चाहिँ त्यस्तो केही नलाग्ने भनिन्छ नि।
केही नलाग्ने। अनि त्यसपछि उज्यालो
अँध्यारोमा चाहिँ शैतानले काम गर्छ होइन।
गर्छ
अनि बाइबलमा पनि लेखेको छ ज्योतिको सन्तान अन्धकारको सन्तान, त्यो पनि कतै कतै जोडिएको होला।
होला होला। अनि त्यसपछि त्यो भयो हजुरको। अनि मैले धेरै कुराहरू अब मैले कसैलाई भन्न नसके तापनि मेरो जीवनमा भोगाइमा अरूले चाहिँ मेरो बुढीलाई थाहा थियो यो मान्छेलाई चाहिँ दुष्ट या चाहिँ यो मान्छे अब गलत गर्दैछ। अनि उहाँले मेरो बुढीले कहिले उत्तर फर्काउनु भएन। मैले चाहिँ उसलाई कुटौँ, उसलाई चाहिँ गाली गरौँ, अनि त र ममा उसलाई चाहिँ मैले धेरै चाहिँ घरमा रुवाबासी हुन्थ्यो मेरै कारणले।
हजुर। हजुर।
अनि त्यसरी चाहिँ नि अब मैले प्रभुलाई नपाउँदा मेरो घिनलाग्दो जीवन थियो। म साथीहरूसँग धेरै झैझगडा गरेँ। कसैले अब यो मेरो भिडियो सुन्दैछ हेर्दैछ भने पनि म क्षमा माग्न चाहन्छु। त्यो बेलाको
हजुर। त्यो साथीहरूलाई जहाँ तपाईँले चोट पुर्याउनु भयो जसलाई।
चोट पुर्याएको छु मैले, धेरै मैले बोलेको छु, धेरै मैले गाली गरेको छु।
हजुर।
त्यस्ता साथीहरूलाई मैले यो भिडियो मार्फत पनि मैले क्षमा माग्न चाहन्छु।
क्षमा माग्न चाहन्छु। अनि त्यसपछि चाहिँ के भयो अङ्कल? त्यो अलि निको हुने जस्तो भयो, त्यसपछि कति बेला चाहिँ तपाईँ प्रभु येशूमा आउनुभयो परिवार नै? कति दिन भयो, कति के भयो?
अनि जब चर्च आयौँ त्यसपछि चर्चमा प्रार्थना गरिदिनु भयो, मेरो छोरी पूर्ण रूपमा त अब निको भई भनौँ, निको भई साँझ।
हजुर।
अनि म पनि अब आफै चङ्गाइ भएको जस्तो फिल भयो। म बिहान रातभरि आरामसँग सुत्न सकेँ र म मण्डली परिवारलाई बोलाएर अनि प्रार्थनाको लागि म चाहिँ बोलाएँ। अनि घरमा प्रार्थना गरियो।
ए मतलब तपाईँको छोरीलाई निको भयो अनि तपाईँलाई पनि त्यो ताजगी महसुस भएपछि तपाईँलाई विश्वास लाग्यो,
हजुर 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 मलाई विश्वास लागेर अनि म चाहिँ चर्च विश्वासीलाई चाहिँ बोलाएर अनि घरमै प्रार्थना गर्नु लगाएर अनि प्रार्थना गऱ्यौँ।
त्यसपछि बोलाउनु भयो चर्चबाट विश्वासीहरूलाई। हजुर।
अनि त्यसपछि मैले बाइबल पनि पढ्न लागेँ। अनि त्यसपछि अनि अर्को हप्तादेखि म लगायत मेरो परिवार सम्पूर्ण चर्च अनि जान लाग्यौँ।
हजुर। हजुर। अनि तपाईँलाई यस्तो भएन अङ्कल कतै मेरो चौधरी जाति छ, म त अब त्यो जातिमा हुर्केको, अब म परिवर्तन, मलाई निको त भयो, अब आफ्नो परिवारलाई भनौँ न, आफ्नो छरछिमेकीलाई त थाहा छैन, आफ्नो समुदायलाई त थाहा छैन, अनि त्यहाँ जाँदै गर्दा तपाईँलाई रोकटोक, नजानु, त्यहाँ जानु हुँदैन चर्चमा भन्ने कतै दबाब आयो कि, या तपाईँले आफैलाई पनि प्रश्न आयो कि कतै?
यी कुराहरू इभन धेरै चाहिँ प्रश्न आउने रहेछन्। अब हामी संसारमा हुने बेलामा अब सांसारिक कुराहरू अब हाम्रा दाइ भाइ इष्टमित्रले धेरै दबाब पनि सिर्जना गर्ने रहेछ।
हजुर। हजुर।
अनि अब ए फल्ना त अब चर्च जाँदैछ, अनि फल्ना यसो उसो, अब धेरै कुराहरू अब धेरै भनाइहरू सुन्यो होइन, सतावटहरू आयो।
सतावटहरू। हजुर।
अनि यो त पागल भइसक्यो, यो त यो होइन, अब यस्तो चल्ने चाहिँ नि होटल छोडेर यसका सबै चाहिँ नि रक्सी पानीहरू बेच्न छोडेर अब चाहिँ चर्च जान लाग्यो भनेर खुदै हाम्रो मालदाई सालदाईले चाहिँ अब जेठ दाईहरूले अब धेरैले भने, भान्जा भान्जीहरूले सबैले चाहिँ भने।
ए तपाईँले त्यो रक्सीहरू बेच्न पनि छाडिदिनु भयो।
म पुरै त्यही बेलामा मैले सबै फालिदिएँ क्लियर।
म अलिकति आउट अफ टपिक जाँदैछु, तर थोरै सोध्न मन लाग्यो। अब तपाईँ त नयाँ भर्खरकै भनौँ न विश्वासी पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन, अब चङ्गाइ मात्रै पाउनु भएको थियो, तर तपाईँलाई कसरी थाहा भयो कि अब हामीले रक्सी बेच्नुहुन्न भनेर? या त मैले अझै पनि देख्छु दुःखको कुरा, कतिजना विश्वासीको पनि पसल छ, उहाँहरूले लागु पदार्थको कुराहरू, धुम्रपानका कुराहरू, सबै सामग्रीहरू बेच्नुहुन्छ, तर तपाईँलाई कसले सिकायो या किन छोड्नुभयो त्यो बेच्न, त्यस्तो फाइदा आम्दानी भइरहेको बेला?
त्यो कुरा त अब हजुरको वातावरणले, जस्तै अब मान्छे सबैभन्दा अब यो जीवनभन्दा ठुलो केही पनि रहन्छ कि।
हजुर।
जब तपाईँको यो जीवन छ नि, जीवन बाँच्छ भने त्यो रक्सी पानी, त्यो घर ढुङ्गा माटो त केही पनि होइन, त्यो जग्गा जमिन यो भनेर चाहिँ नि।
हजुर।
जस्तै अब तपाईँको मलाई कस्तो लाग्थ्यो भने मेरा एक घर त त्यो माटो जस्तै लाग्ने कि, जब जीवनै छैन भने त त्यो सुन चाँदीको के को मूल्य भन्ने जस्तो हजुरको त्यो अवस्थामा भइसकेपछि त मलाई के भयो भने जब मेरो छोरी चङ्गाइ हुन्छ, म पनि फ्रेस हुन्छु भने अनि यो जहाँ रक्सी भन्ने के हो र होइन पुरै।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि बाइबल पढ्दै गर्दा झन् बाइबलमै लेखेको छ, अनि म जस्तै पवित्र छु तिमीहरू त्यस्तै पवित्र हौ भन्ने कुराहरू चाहिँ नि अब मैले पढ्दै गर्दा यसरी पाएँ।
अब सतावट यो त पागल भइगयो अनि भन्ने मान्छेले भन्दै गयो, यसको पैसा धेरै भयो त्यही भएर अनि पेन्सन आउँछ होला नि त भनेर चाहिँ यो धनी भइगयो भन्ने कुराहरू पनि धेरै भने। र मैले चाहिँ कसैको मतलब गरिनँ। अनि जस्तै मैले बाइबल पढ्थेँ र चाहिँ चर्च आउँथेँ र विश्वासीलाई भेट्थेँ, आत्मिकी जीवन चाहिँ ऊर्जा आउँथ्यो मलाई चाहिँ। र म मेरो जीवनको पीडा कोसँग पोखौँ, मैले त्यो बेलामा मह त्यो मैले चाहिँ प्राप्त गरेँ कि त्यो मह चाख्ने मैले चाहिँ मौका पाएँ कि। अब त्यो जब त्यो मैले जुन मैले डरको आत्मा मेरा सबै चाहिँ शरीरबाट हटेर जाँदै गए अनि म त्यत्तिकै फ्रेस हुँदै गएँ, मेरा घरमा शान्ति आउँदै गयो। त्यसरी चाहिँ नि हामीले मैले प्रभुलाई पाएँ र हामी सपरिवार बप्तिस्मा लियौँ।
आमेन। आदरणीय अङ्कलले भन्नुभयो जस्तै परमेश्वरको वचनमा पनि लेखिएको छ, म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै नै पवित्र हो। साँच्चै नै यो कुरै मिल्दैन। हामी एकातिर लागु पदार्थमा बन्धनमा बाँधेका मान्छेहरूको निम्ति प्रार्थना गर्छौँ अनि एकातिर भने फेरि आफू त्यो लागु पदार्थ नै हामी बिक्री गर्छौँ भनेपछि यो कुरै मिलेन। एकातिर त्यसको विरुद्धमा प्रार्थना पनि गर्ने, एकातिर फेरि त्यो बेच्ने पनि है। अनि यो कुरा चाहिँ मलाई साँच्चै म चाहिँ आशिषित भएँ। एउटा नयाँ विश्वासी जसले राम्रोसँग वचनको शिक्षा जान्नु नै भएको छैन, उहाँले त बुझ्नुभयो र हामी सबैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ यो कुरा। अनि अङ्कल अन्तिममा हामी आइसकेका छौँ। अनि अन्तिममा चाहिँ तपाईँले आफ्नो चौधरी जाति जति पनि मानिसहरू हुनुहुन्छ, तपाईँले त्यो चौधरी जातिको रहनसहन तपाईँलाई थाहा छ, त्यहीदेखि हुर्केर आउनुभयो, रीतिरिवाज थाहा छ। अब अहिले अब प्रभु येशूमा पनि आइसक्नुभयो तपाईँ, अब सबै कुरा थाहा छ, तपाईँले बाइबल ट्रेनिङहरू पनि गर्नुभएको छ लामो समयसम्म, अब तपाईँलाई वचनको ज्ञान पनि छ। अब तपाईँ के भन्न चाहनुहुन्छ, विशेष गरी तपाईँको चौधरी जातिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा भन्नुपर्दा म चौधरी जातिहरूलाई या चाहिँ समाजमा भएका परमेश्वरलाई नपाएका व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने, म थारू जातिहरूलाई म थारू भाषामै म केही सन्देश दिन चाहन्छु। काकर कि हाम्रो संसारमा बाटी संसारमा न धर्म कर्म अनि जुन धर्म कर्म के बात बा उ धर्म कर्म के जुन चाहिँ नि हाम्रो हिन्दू धर्ममा हाम्रो कथी हाम्रो अनि योग मार्फत अनि त्यसपछि ज्ञान मार्फत भक्ति मार्ग अपनाइ त हुक्र परमेश्वर न भगवान ख्वाज त 33 कोटी देवी देवता चाहिँ नि हाम्रो कथी, तर चाहिँ नि भगवान कौनो फेरि निहुइ त कना चाहिँ नि मै एकदम सत्यता आफ्नो कन मै का जाहेर गर्टु कलासे हाम्रो संसारमा बाटी हाम्रो जब संसारमा न हाम्रो कुन कुन मार्ग ख्वाजती तर ऊ मार्ग नि हो। तर चाहिँ नि जब हामा येशू ख्रीष्ट जब देहधारी हुइल वचनमा लिखल बा यूहन्ना पुस्तक के 1:14 मन देहधारी हुइल कहिकन लिखल बा, उही मन अपना जाका हेरबी ओ जुन हमन चाहिँ तुरा हामा सन्तान हुइतो कहिकन कहिरखला, तर भूत प्रेत हामा सन्तान नि हुइसके। हाम्रो जुन पूजापाठ करती, आज जुन पूजापाठ करती, जुन वो नि बोल्ना माटिक चाहिँ वो घोरो आन पूजती ऊ त जन चाहिँ दाङ मन पहिला दाङ मन एक ठो रज्जो ल वो रज्जो चाहिँ कहानी हाम्रो पूजती तो वो बैपङ्गी ग्वार चाहिँ इन्द्र रज्जो से लर्ला हूँ अनि रात कन बठिना बन्ना हूँ, दिन कन घोरो बन्ना हूँ, अनि वो पूजापाठ कैकन हाम्रो आजकल चाहिँ ऊ चाहिँ काल्पनिक कुरा न हाम्रो लिएती जोन वो त तमन मै कतनु जुन ठाउँमा ज्ञान हो शिक्षा नि हो ऊ समाज भारत ऊ समाजमा न जोन शिक्षा देना मनै फे गतिलो नि त हमार थारू समाजमा न म अपना गर मै चाहिँ अपना कोही दुःख लागि या पीडा लागि हाम्रो पढल लिखल बाजी कति हाम्रो पढल लिखल नि हुइती सांसारिक ज्ञान सीमित बा ऊ सीमित मन हाम्रो चाहिँ हाम्रो जिन्दगी हाम्रो सीमित पारती हाम्रो चाहिँ सत्यता बुझ्न नि हुइती। कहाँ कर कि बाटो र सत्य जीवन म नै हुँ, म एक्लै बाटो ऊ जुन प्रभु येशू ख्रीष्ट न उपहारकै रूपमा मानव सृष्टिका लागि हमा बीचमा न पठाइल देह धारण हुइला। पहिला त सुरु सृष्टि के उत्पत्ति से पहिले यहाँ चाहिँ परमेश्वर के आत्मा परिभ्रमण पानी मन कर ओ मात्र त हामी चाहिँ हाम्रा देवी देवता र अपना उग्र फे चाहिँ पानी मन असिन सास खान पानी पिएकला देथी हो, हमरा चाहिँ नि यी बुझबाट उ ढुङ्गा माटो हन हमरा पुस्कन हमरा स्वर्ग जैना कथी हमरा चाहिँ नि रात दिन गुर्रो हन, धामी हन मन्ती गुर्रो हन चाहिँ नि हमरा चित्त बुझैना, गुर्रो हन चित्त बुझाकन हुइठा र। तर हाम्रो आदरणीय प्रिय दाइ बाबा अनि दाजु भैया हुक्र अनि दिदी हुकन मै का सल्लाह दिएटु कलसे अपना हुक्र ठिक बा, अपना हुक्र चाहिँ नि धर्म परिवर्तन जिन करी, तर चाहिँ नि विशेष रूपमा न बाइबल पढी, बाइबल पढकन बाइबलके अर्थ बुझी, अर्थ बुझबी कलसे अब यूहन्ना 8:32 मन जब हाम्रो सत्यता बुझबियो, सत्यता हमन चाहिँ नि स्वतन्त्र कैदी, हमरा चाहिँ नि को केकरो चाहिँ नि बाहुनके पक्षमा फेरि जाइनी परी, जसै हाम्रो चाहिँ नि धनके घमण्डमा फेरि जाइनी परी, हमरा धरहरा बा जुन उत्पत्तिके 11 पद मन अपना उक्र पढबी कलसे त्यो घमण्डके धरहरा, त्यो धनके धरहरा हमरा हटाई, उ जातिके धरहरा, हमरा यी जाति परमेश्वर त जम्मा दुई जहन बनैल, नर नारी कहिकन बनैल, तर हमरा नि बुझ्ती, हमरा पुरै जात जात त संसारमा कठ्याक बाट कठ्याक बाट जातके नाउँ लेना कलसे हमरा भाषाके नाउँमा लडाइँ करती, जातके नाउँमा लडाइँ करती, तर ए जम्मा परमेश्वर त दुई ठो जात नर नारीके बनैल। ओहो वहाँ मन हमरा लेकन हमरा कठुवा न पूजाती, हमरा कठुवा न, कठुवा ना ब्वालत ना कुछु करत ना चलत ओसिन हमरा चाहिँ नि ऊ हमार दिमाग, हमार चाहिँ नि ऊ संस्कृति, हमार जुन पुर्खा जुन जहाँ रक्सी खवैना अनि जहाँ रक्सी लठ्याइना जात मोइना जात हन पियाकन अब सगुन हो पिए पठा भ्वाज बिहा भन भर्खरिक लड्कन पियाइ पठा ओसिकन झुटो एकदम एकदम मनैन के जीवनमा न चाहिँ नि पहिले नकारात्मक हुकन चाहिँ नि पहिले समाप्त करना किसिमले चाहिँ नि ऊ शिक्षा देना ओसिकन करना मनैन। ओ मार हमरा थारू हुइती कलसे थारू मन सीमित ना रहिना त। हमरा थारू हुइती एक ठो हमरा जाति हुइती, हमार जाति बा तुर बनाखलो कलसे, तर हमरा मानवता हुइती कलसे मनैके उपस्थितिमा जाओ त। अब संसारमा न संसारके मनै जब परमेश्वर एकठो बाट कलसे जसै हन हरिया बगैँचामा सक्कु रुख एकठो देख पठा, तर फल चाहिँ नि फरक फरक रठा। फल कोनो आँप फली, कोनो कोनो सुन्तला फली, कोनो आमिल अमला फल था कलसे हरियो यसो देखेबा त हमरा चर्च जाइती कलसे हमरा बाइबल बोक्ती, तर तुरा गीता बाइबल और चाहिँ नि और धर्मके ग्रन्थ बोक्छ कलसे तर सक्कु मार्ग एक हो कना नि हो। जोन परमेश्वर येशू ख्रीष्ट कैरखल संसारन अत्रा प्रेम कैरखल कि जो आपन पुत्र एकठो पुत्र देरखल, जो उहाँ बाहेक मात्र चाहिँ पिता कहाँ पुग सेक्ना उ डगर। बाटो सत्य र जीवन परमेश्वर येशू ख्रीष्ट मैया हुँ, उहाँद्वारा बाहेक पिता कहाँ कोही फेरि पुग सेकी कैकन कैक गैरल। ओ मार हमरा विश्वास करी परमेश्वर अन हमरा चिनी। आब नै समय एक टिक टिक मन तीन जना मनैनक मृत्यु हुइथन। यी हमरा चाहिँ नि अब आब हो कि कब हो यी संसार छोडक जैना, तर हमरा बेलैमा प्रभु येशू ख्रीष्ट चिनकन स्वर्गके नागरिक हुई। ओ मार यी हमार शरीर पवित्र आत्माके मन्दिर हो। 1 कोरिन्थी, 2 कोरिन्थी 3:17 मन लिखल बा। यस कारणले हमरा चाहिँ नि दाजु भैया सक्कु दाजु बहिनी हुक्र सक्कु हमरा प्रभु येशू ख्रीष्ट परमेश्वर हुइत कहिकन चिनबी कहिकन मै अपना उकैन यो चाहिँ नि समाचार दिए खोजटु। धन्यवाद।
धेरै धेरै धन्यवाद अङ्कल, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र आफ्नो जीवन गवाहीलाई यसरी सबैको सामु राखिदिनुभयो। हामी आशा गरौँ, विश्वास गरौँ, प्रार्थना गरौँ, प्रभुले तपाईँको गवाहीद्वारा धेरै मानिसलाई छुनुभएको होस्, धेरै विश्वासीलाई आशिष दिनुभएको होस्, धेरै विश्वासीले आशिष पाउनुभएको होस् र जतिले पनि प्रभुलाई पाउनुभएको छैन उहाँहरूले पनि यो भिडियोद्वारा चाहिँ आशिष पाउनुभएको होस् र उहाँहरूसँग यो भिडियोद्वारा प्रभु बोल्नुभएको होस्। र तपाईँहरूले जतिले पनि यो भिडियो हेर्नुहुन्छ, तपाईँले सक्दो सेयर गरिदिनुहोस्। विशेष गरी यो भिडियो चाहिँ चौधरी जातिमा पुगोस्, जहाँ हाम्रो चौधरी जातिका दाजुभाइ दिदीबहिनीहरू अझै पनि त्यो बन्धनमा हुनुहुन्छ। जसरी हाम्रो आदरणीय अङ्कल हुनुहुन्थ्यो, उहाँको परिवार थियो, तर अहिले उहाँ ज्योतिको राज्यमा हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। हुन्छ, हामी फेरि भेट्नेछौँ। जय मसीह।
जय मसीह।